त्यसैले जातीयताको दरार जबसम्म रहन्छ हाम्रो समाजमा, हाम्रो हिन्दु धर्म चाहिँ टिक्न सक्दैन है भनेर चाहिँ मैले बार बार भन्ने गरेको छु यो कुराहरू। किनकि अब यस्ता कुराहरू छन् कि दलितलाई हामी मन्दिर प्रवेश गर्न मानौ दिँदैनौँ अरे। अब उनीहरू वर्गको हिसाबले, एउटा धर्मको हिसाबले त हिन्दूहरू हुन् नि त। जबकि हिन्दूहरू भएर एउटा हिन्दूको मन्दिरमा गएर पूजा गर्न पाउँदैन भने ऊ हिन्दु धर्ममा किन बस्ने त? हिन्दु धर्ममा बस्नुको कुनै अर्थ नै छैन। अनि यसको आधारमा पनि उसले आफ्नो धर्म छोड्न बाध्य भइदिन्छ कि। त्यो भएर मैले विशेष गरी बताउने एउटा समाजलाई कुरा जहिले पनि यही रहन्छ कि हजुरहरूले यदि भेदभाव गर्नुभएको थियो भने पनि आजदेखि नगरिदिनु होला, किनकि मान्छे अनि मान्छेको बिचमा दरार सिर्जना गऱ्यौँ भने हामी कदापि महान बन्न सक्दैनौँ। जुन भेदभाव कृष्णले गर्नु भएन स्वयं ईश्वर बनेर, जुन भेदभाव चाहिँ रामजीले गर्नु भएन भने हामीले किन भेदभाव गर्ने त्यसरी? त्यसैले हिन्दु धर्मलाई यदि बचाउनु छ, हिन्दुत्वलाई बचाउनु छ भने आज जसरी चाहिँ यो अधर्मको एउटा हुन्डरी हाम्रो देशमा चलेको छ, हिन्दुत्वको संरक्षण गर्नु छ भने हजुरहरूले सबैलाई मन्दिर पस्ने बराबर अधिकार प्रदान गर्नुहोस्, होइन भने भेदभाव गर्नुभयो भने हिन्दु धर्म हाम्रो सखाप हुनेछ भनेर चाहिँ मैले प्राय आफ्नो प्रवचनमा चाहिँ जहाँ पनि भन्ने गरेको छु।